500 रुपियाँ पऱ्यो। यो भेस्टलाई पऱ्यो हाम्रो 2000।
यो पेनलाई पऱ्यो हाम्रो है, यो पेनलाई हामी कति पऱ्यो भने 1500 पऱ्यो। अनि यो साइड चेनलाई पऱ्यो हाम्रो 500, जुत्तालाई पऱ्यो हाम्रो 2700।
त्यही नै हो है। अनि हेर्नु न, मैले चाहिँ आइफोन 13, अनि अब यसबाट पनि भ्लगमा हान्छु एक दिन अब भोलि।
सो त्यो गाइजहरू होइन, मेरो चाहिँ चलाएर त्यत्रो भइसकेको छ।
What's up my gang, welcome to my video. सबैजनालाई welcome back to my YouTube channel है। अनि त्यस होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला। र अहिलेको देशको अवस्थाले गरेर मैले अलिकति भ्लगको लागि भ्लग गर्न स्टप गरेको थिएँ। यद्यपि अब म आइसकेको छु है। अनि अब चाहिँ डेली डेली भ्लग हाल्ने कोसिस गरिरहेको छु, किनकि आउँदैछ हाम्रो नेपालीहरूको महान चाडपर्व त्यो है। अनि आउँदै गरेको विजय दशमी अनि तिहार अनि र छठ पर्वको मेरो तर्फबाट हजुरहरूलाई अग्रिम अग्रिम धेरै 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 शुभकामना यति बेला छिट्टै नै दिइरहेको छु है। अनि त्यही हो। अनि सबैजनाले सोचेको, सबैजनाले चाहेको, सबैजनाले भनौँ न अब देखेको सपनाहरू सबै पुरा होस्। अनि यो चाडपर्वमा हजुरहरूलाई है सबैजनाले मनाउन पाउनुहोस् र मनाउन नहुनेहरूलाई पनि ह्याप्पी दसैँ भन्न चाहन्छु। अनि आउँदै गरेको सबै पर्वहरूको शुभकामना र त्यो कुरा हो। अनि आजबाट चाहिँ म भ्लग स्टार्ट गरिसकेको छु मैले। अनि त्यो अनि सबैजनाले हेरिदिनु होला, इन्जोय गर्नु होला। अनि अब के गर्छु कसो गर्छु तपाईँहरूलाई देखाउने नै छु है। अनि त्यही हो, भनौँ न। अनि अब चाहिँ होइन खत्रै खत्रै आउँदैछ। अनि मैले चाहिँ हल्का है अनि उयो गरेको थिएँ। अनि हाम्रो आमा चाहिँ उहाँ हुनुहुन्छ टक्क लाएर होइन, देखाउन त अब यस्तो हल्का उयो भन्नु देखाउन त अब देखाउनु हुँदैन थियो। अनि त्यही हो है त। अनि म चाहिँ टिभी हेरेर बसिरहेको छु अहिले। अनि त्यो अब कहाँ जान्छु के गर्छु तपाईँहरूलाई देखाउने नै छु। अनि त्यो अनि जेनजी प्रोटेस्टमा जो जसले ज्यान गुमाउनु भयो उहाँहरू अनि श्रद्धाञ्जली के के भन्छ, अनि परिवारप्रति अब गहिरो होइन के भन्ने दुःख व्यक्त गर्दछु। अनि अरू त के भन्नु र, अनि परिवारलाई अब सहने शक्ति भगवान्ले दिनुहोस्। अनि त्यही हो है त। अनि इन्जोय the vlog, अनि इन्जोय भ्लग गर्नु होला, अनि भ्लगलाई अब इन्जोय गर्नु होला, त्यही हो है। अनि जाउँ अब कहाँ जाने हो टक्क लगाएर है त। Let's go. So अब गाइस है, अनि त्यही हो। अब म चाहिँ होइन त्यतिकै बसिरहेको थिएँ। अनि यहाँ हिजो भाइले चाहिँ दसैँको लुगा किनेर आएछ होइन, म त जान पाएको थिइनँ। अनि त्यो मम्मी र भाइ जानुभएको थियो। अनि दसैँको लुगा किनेको रहेछ। अनि भर्खर लगाइसकेको छ कौशल भाइले। अनि अब म देखाउनेवाला छु होइन। यसले मात्रै सपिङ 10,000को गरिसकेको छ। यहाँ बस्न र त्यतिकै बस, ए यहाँ बस है। अब केटा हेर्न सक्छु तिमीहरूले टक्क हेर्नु। ए यो फेरि होइन फेरि ट्याबे टाइपको छ यसले चाहिँ। यो चस्मा भन पैसा पैसा भन्दैछ, पैसा भन्दैछ।
के
चस्मालाई पऱ्यो 2300, यो क्यापलाई पऱ्यो हाम्रो 1000 रुपियाँ होइन, ए 1000 होइन कति 500 रुपियाँ पऱ्यो। यो भेस्टलाई पऱ्यो हाम्रो 2000।
यो पेनलाई पऱ्यो हाम्रो है, यो पेनलाई हामी कति पऱ्यो भने 1500 पऱ्यो। अनि यो साइड चेनलाई पऱ्यो हाम्रो 500, जुत्तालाई पऱ्यो हाम्रो 2700।
टक्कसँगले यसको लुगा चाहिँ यो है केटा हो, हेर्न सक्छु तिमीहरूले। ए काले भाइ यस्तो भएको छ होइन, ट्यापै देखिरहेको छ होला, ट्यापे होइन। टोटल गरेर चाहिँ यसले 6000 6500 जतिको किनेको छ लुगा सबै गरेर टक्क लाएर। अनि किनिदिने भनेको चाहिँ हाम्रो मम्मी नै हो है, मम्मी हुनुहुन्छ होइन ट्याक्क लाएर हेर्न सक्नुहुन्छ है। हाम्रो मम्मी चाहिँ नदेखा नदेखा भन्दैछन् होइन, आमा हामी देखाइन्छ टक्क लाएर।
उहाँ भिडियोमा, उहाँ फोटो उयसमा।
ए काल भाइ आएछ। हामी चाहिँ लाइट बालेर, लाइट बाल्दा फेरि हल्का टल्किनेको कारणले होइन टक्क हेर्नु है, खतरनाक छ नि फेरि होइन कालेको। ए लुक्स यता हेर्न, क्यामेरा जता जान्छ त्यता हेर्न भाइ। ओ दामी। ल त्यो अब मैले चाहिँ भेट्छ। अब हाम्रो मैले भिडियो नगर भनिरहेको छ नि, यहाँनिर नसुनाउनु अरे पैसाको प्राइस होइन। अहिलेको जेनेरेसनमा त्यस्तै हो नि, अहिलेको चल्दिनै यस्तै हो, सुडे चल्दिनै यस्तै हो क्या, धेरै कराउने होइन क्या, कटाइ हान्ने नि फेरि। त्यही नै हो है। अनि हेर्नु न, मैले चाहिँ आइफोन 13 किनिसकेको छु भन्दा पनि चाहिँ मेरो भाइ टक्कसँगले आयन बोरा भ्लग 15 को हो है, उसले चाहिँ यो किनिसकेको छ। अनि उसले भन्दा नि उसको मम्मीले किन्नुभएको यो। अनि अहिले भर्खर उसले चाहिँ भ्लगकै लागि भनेर यो फोन ल्याइसकेको छ।
अनि यो सेल्फी स्टिक टाइपकै हो यो है, अनि भ्लग बनाउनको लागि। अनि उसले चाहिँ यो किनिसकेको छ, यो आइफोन 13 256 जिबीको है। अनि मेरो चाहिँ 12 हो, मेरो चाहिँ 65 जिबीको मात्रै छ र त्यही हो है त। अनि के भन्नु अरू त तपाईँहरूलाई है। अनि म चाहिँ मेरो चार्जर बिग्रिरहेको छ क्या, चार्जरै आइफोनको 5को, अनि यहाँ भाउजूले किन्नुभएको छ आई 13। अनि त्यही भएर अब चार्जर है, चार्जर पनि हाल्नुपर्ने। चार्ज मैले अघि भर्खर चार्जर लगेको थिएँ, अनि फेरि अब एकछिन यहाँ छोडिदिन्छु। अनि भाउजूले त्यति चलाउनु हुन्न, भाउजूको अर्को मोबाइल छ, अनि त्यही भएर हो त्यो एकछिन आइफोन चार्ज हाल्नुहुन्छ। अनि घर जान्छु अब एकछिन, अनि भरे भरे आएर फेरि चार्जर यो आइफोनको चार्जर लानुपर्ने छ, किनभने मलाई अहिले भरे भरे एकछिन चाहिन्छ होइन। अनि भोलि चाहिँ सामाजिक एक्जाम छ, अब के पढिन्छ कसो गरिन्छ हेर्नु बाँकी छ है। अनि हेर्न सक्नुहुन्छ है। अनि अहिले चाहिँ यस्तो भइसकेको छ ट्याक्क लगाएर होइन। अब बत्ती बाल्ने पनि बेला भइसकेको छ, यहाँ बत्ती पनि बलिसकेको छ। अनि यहाँ हुनुहुन्छ हाम्रो भाउजू। अनि भाउजू, आइफोन किन्नु कस्तो लागेको छ हौ तपाईँलाई?
राम्रो लागेको छ।
अनि तपाईँको भ्लगको नाम के भन्नु त?
के सब्सक्राइब बढाइदिनुहुन्छ?
भन्नु न।
आइएम बोरा भ्लग 15।
मैले अघि पनि भनिसकेको छु होइन, त्यही हो है त। अनि भाउजू कतिमा किन्नु भयो अरे आइफोन 13 भन्नु त?
54, ए, 74।
74मा? अनि तपाईँले त्यहाँ के के पाउनुभयो, कहाँबाट किन्नुभयो, कहाँबाट किन्नुभयो भन्नु न?
हेलो मोबाइल सर्भिस इटहरी, तर
हेलो मोबाइल सर्भिस इटहरी।
कस्तो खतरा सब्जी भयो नि त?
के को सब्जी हो? घिरौला। हँ? घिरौलाको टक्क। यहाँ भन्छ हाम्रो भाउजू होइन। अनि त्यो त अब त्यही हो। अनि मैले आइफोन तपाईँहरूलाई देखाइहालेँ। अनि अर्को तपाईँलाई त्यो गफ हान्नु त्यो खोल मात्रै देखायो भन्नुहुन्छ होला होइन। हेर्नु है, खोल होइन यो नै छ है। यसलाई चाहिँ मलाई पनि कहिलेकाहीँ काम आउँछ, तर योभन्दा पनि भाउजूले माइक किनेको भए चाहिँ मलाई काम दिन्थ्यो, अनि प्लस भाइलाई पनि काम दिन्थ्यो। भाउजू यसको साटो माइक किन्नु नि हौ एउटा यार। भाउजू
दसैँमा टिका लगाएको पैसाले।
दसैँमा टिका लगाएको पैसाले म पनि किनौँ भन्दैछु एउटा होइन। अनि त्यो है त। हेर्न सक्नुहुन्छ तपाईँहरू। अनि यहाँ हुनुहुन्छ हाम्रो भाउजू। त्यो तपाईँलाई म अब एकछिनतिर कता जान्छु अनि के गर्छु, अनि अब घर जान्छु होला, अनि घरमा गएर के के गर्छु है त। अनि अब त्यही हो। अनि म चाहिँ अब मेरो चल्ला पनि देखाउने छु तपाईँहरूलाई एकछिनमा। अनि चल्ला कत्रो कत्रो भयो, अनि राति हुँदा पनि म देखाउने वालै नै छु। त्यही हो है त। अनि दसैँ आउँदैछ, अनि अब यसबाट पनि भ्लगमा हान्छु एक दिन। अब भोलिको भ्लग आउँछ होला यसबाट है, अनि नेक्स्ट भ्लग यसबाट आउन सक्छ है त। कस्तो हुँदो रहेछ एकपल्ट है। अनि यसलाई के भन्छ, गोरेला पट के खोइ त्यस्तो के भन्छ नि यसलाई, यस्तो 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 टाइपको हुन्छ नि। अनि यो चाहिँ यो खोल्छ पनि क्या यसरी हेर्नु है, ट्याक्क यहाँनिर टक्क अडाउने पनि छ क्या स्ट्यान्ड यो पनि। त्यही है त। तपाईँलाई म अब अहिले एकछिनतिर गर्छु यसको बाई। सो त्यही गाइस, अनि भाउजूले एकछिन चार्ज लगाउनु भयो, अनि यो चार्जरको डल्लो लिएर म पनि हिँडेँ फेरि है त। अनि घरमा गएर अब मम्मीले कल गर्नुभएको थियो, भात सात पकाउनु पर्ने अरे। त्यही म भात पकाउनु देखाउने छु एकछिन गएर। आफ्टर सो लङ भ्लग आएको छ, इन्जोय गर्नु होला।
सो त्यो गाइजहरू होइन, मेरो चाहिँ चल्लाहरू त्यत्रो भइसकेको छ। अनि सानो सानो थियो होइन, हेर्नु न अहिले कत्रो कत्रो भइसक्यो। यो चाहिँ एक महिनाको भयो होइन, एक महिनाकोमा यत्रो भइसक्यो। अनि हेर्नु न है, अनि त्यही हो। अनि इन्जोय the vlog. अनि भात पकाएको चाहिँ भन्दा पनि भात चाहिँ पाकेन आज हाम्रो घरमा, किनभने आज कसैलाई खाना मन रहेछ। म चाहिँ राति भनेको सेलरोटी लाडु हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ मेरै भ्लग चल्दैछ है त। यो भ्लग चाहिँ हेर्नुभएको छैन भने टक्क हेरिदिनु होला। अनि यो बाँस लगाएको भ्लग, कुखुराको यिनीहरूकै खोर बनाउनको लागि ल्याएको हो यो बाँस। टक्क म चाहिँ हेर्दैछु, टक्क हेर्नु न है। अनि आफ्नै भ्लगमा पनि कपिराइट लगाएको हुन्छ कि हुन्छ त्यही है त। अनि अब म चाहिँ स्कुटीमा टक्क राइडमा निस्किनु पऱ्यो भन्दैछु एकछिन, राति पनि भइसकेको छ। अनि त्यही हो है त। अब स्कुटीमा एकछिन राइडमा जाउँ, अनि स्कुटीबाटै म भ्लग इन्ड गरिदिन्छु है त। बाई। सो अब गाइस है, हामी चाहिँ भनेको म चाहिँ राइडमा निस्किरहेको छु एकछिनको लागि, हेर्न सक्नुहुन्छ तपाईँहरू होइन, टक्क लगाएर ट्याक्कसँगले होइन। अनि त्यही हो त गाइसहरू। बजार मजा आउँछ कुदाउन चाहिँ होइन, धेरै स्पिड चाहिँ नलैजाऊँ, किनभने टक्क हुन्छ नि होइन, लिमिटेसनमा कुदाउनु पर्ने हुन्छ हो। अनि त्यही हो, आजको भिडियो कस्तो लाग्यो, म हल्का थोरै थोरै मात्रै हाल्ने विचार गरिरहेको छु मैले है त। अनि त्यही हो, एभ्रिवान, अब राम्रो लाग्यो होला भिडियो हजुरहरूलाई। अनि त्यो सपोर्ट हानिदिनु पऱ्यो। अनि त्यो अहिले बाई बाई, नेक्स्ट भ्लगमा भेट्नेछु, बाई।